रविजी, तपाईँ गृहमन्त्री हो भने अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई थुनेर पक्राउ पुर्जी जारी गरेर छानबिन गरेर ल्याउनु पर्यो जीबी राईलाई भन्ने प्रश्न गर्न चाहन्छु। रविजी, तपाईँ गृहमन्त्री हो, यो देशको उप प्रधानमन्त्री हो, तपाईँलाई यति धेरै सूचना रहेछ। नेपाली कांग्रेसका महामन्त्रीले यस देशको सूचना अर्को देशमा बेच्नु भएको छ भनेर भन्नुभयो। तपाईँ बोल्ने ठाउँमा होइन, गर्ने ठाउँमा हुन्छ, गरेर देखाउनुहोस् भनेर हामी जवाफ दिन चाहन्छौँ। तागत छ। देशको उप प्रधानमन्त्री गृहमन्त्री व्यक्ति हुन्छ, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ भने राज्यको हो, सरकारको हो। आज अरू गठबन्धनका साथीहरूले भनिदिन्छ व्यक्तिको नाममा समिति बन्दैन। देशको गृहमन्त्री चाहिँ व्यक्ति हो भने सरकारको, राज्यको हो। यो कुरा हामीलाई उत्तर दिनुपर्छ भन्ने प्रश्न राख्न चाहन्छु। देशको गृहमन्त्री बोल्दै गर्दा यो देशको राज्य बोलेको हुन्छ। उहाँ जानुभयो, चितवनमा उत्रिनु भयो, जीबी राई भगाउने को हो? योभन्दा अगाडिको सरकार हो। म प्रश्न गर्न चाहन्छु, यो सरकारमा त्यतिखेर को थियो? प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो। गृहमन्त्रीमा अहिलेका परराष्ट्र मन्त्री नारायण काजीजी हुनुहुन्थ्यो। उठाउनु पर्ने थियो, किनभने देशको एउटा प्रजातान्त्रिक पार्टी जसले जनताको निम्ति लडेको पार्टीले जनताको इस्यु आएपछि हामीले हाउसमा बोल्नुपर्ने थियो, हामीले उठायौँ। त्यतिखेरको परिस्थितिमा हाम्रो अवस्था अर्कै थियो। हामी साना साना थियौँ, हामी राजनीति गर्न गाउँ गाउँ डुलेर हिँड्नुपर्ने थियो। जतिखेर प्रतिबन्धित अवस्था थियो, जहाँ हामीलाई अराष्ट्रिय तत्त्वको नाराले जहाँ हिँडे पनि पुलिस हाम्रो पछि पछि लागेर हामीलाई अप्ठ्यारो स्थितितिर पनि लिएर जान्थ्यो। तर हामी नडराइकन सङ्घर्ष गर्दै 36 साल, 42 साल, 46 साल हुँदै 62 63को आन्दोलनमा यो देशलाई डेमोक्रेसी चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, यो देशका नागरिकलाई रैदी होइन नागरिक बनाउनु पर्छ भनेर सशस्त्र आन्दोलनमा होमिएर आज तपाईँहरूको बिचमा पार्टीको महामन्त्री र केन्द्रीय सदस्य भएर उभिएका छौँ। तपाईँहरूसँग मलाई खुसी पनि लाग्यो। आज दुईजना बहिनीहरूले यहाँ बसेर बोल्दै गर्दा मलाई पनि त्यो बेला हामीले स्कुलमा, कलेजमा र जिल्लामा गाउँ गाउँमा गएर भाषण गर्दै गरेको याद आयो। मलाई खुसी पनि लाग्यो। म त्यही पहिलाको ठाउँमा पुगेँ। हामी कलेजमा सङ्गठन गर्दै जाँदा मेची क्याम्पसमा थियौँ, त्यहाँ भनेको पनि एमालेको गढै हो। त्यो गढमा हामी बस्दै गर्दा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हामीले आफूले चुनाव जित्न नसक्दा पनि पछि नेपाल विद्यार्थी सङ्घलाई सोभिउ जिताउन हामी सफल भयौँ। त्यसकारणले नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली कांग्रेसको मेरुदण्ड हो। नेपाली कांग्रेसको इतिहासलाई अब भविष्यमा लगेर यो मुलुक सञ्चालन गर्ने पद्धतिमा होमिने मान्छे भनेको नेपाल विद्यार्थी सङ्घका साथीहरू नै हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पहिलाको परिस्थिति र अहिलेको परिस्थिति फेरिएको छ। पहिलाको परिस्थितिमा बहुदलीय व्यवस्था थिएन, हामी सङ्घर्ष गरेर सडकमा लड्यौँ भने अहिलेको परिस्थिति बहुदल आइसकेको छ, गणतन्त्र आइसकेको छ। तपाईँहरूको काँधमा दुईटा जिम्मेदारी छ। अब तपाईँहरूले आफ्नो क्यारियर बिल्डअप गरेर पनि जानुपर्ने छ र डेमोक्रेसीलाई अप्ठ्यारो पर्दा सशक्त रूपले अगाडि आएर मुलुकको प्रजातन्त्रलाई बचाउने जिम्मेदारी पनि तपाईँहरूको काँधमा आएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब आफ्नो क्यारियरलाई पनि धेरै राम्रो तरिकाले अगाडि बढाउनुहोस् भन्ने पनि भन्न चाहन्छु। अहिलेको राजनीतिक परिस्थिति अप्ठ्यारो अप्ठ्यारो स्थितिमा हामी पुग्दैछौँ। तपाईँहरूले हेर्नुभएकै छ, पार्लियामेन्टभित्र आज हामी प्रतिपक्षको रोलमा जुलुस लगाइरहेका छौँ भने सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई पेलेर प्रतिपक्षको कुरा नसुनेर आज रणभूमिको मैदानमा जस्तो मर्यादा पालकले घेरेर हाम्रो आवाजलाई घटाउने प्रयास गरिरहेछ। यसको निम्ति हामी भित्रबाट लड्छौँ भने तपाईँहरू पनि बाहिर सडकमा लड्नुपर्ने स्थिति आएको छ। यो किन आयो भन्ने म दुईटा कुरा भन्न चाहन्छु। हामीले सौहार्दपूर्ण वातावरणले 1.5 महिनादेखि संसदमा बोलेको छौँ, यो देशको 72,000 मान्छेको आफूले दुःख गरेर राखेको सरकारीको पैसा ठगेको कुरा हामी पार्टीलाई पनि, हाम्रा संसदको समितिहरूलाई पनि र सहकारीको तर्फबाट सरकारलाई पनि आएको हुँदा हामी एउटा प्रजातान्त्रिक पार्टी भएकोले, जनताको पार्टी भएकोले हामीले संसद भवनमा उठेर यी कुरा उठाउनै पर्ने हाम्रो बाध्यता थियो, उठाउनु पर्ने थियो। किनभने देशको एउटा प्रजातान्त्रिक पार्टी जसले जनताको निम्ति लडेको पार्टीले जनताको इस्यु आएपछि हामीले हाउसमा बोल्नुपर्ने थियो, हामीले उठायौँ।
हामीले सौहार्दपूर्ण वातावरणमा 1.5 महिनादेखि भन्यौँ एउटा संसदीय छानबिन समिति बनाऊ। योभन्दा अगाडि धेरै संसदीय समितिहरू बनेका थिए, सुनकाण्डमा बनेका थिए, अर्थमन्त्रीको के के त्यो अर्थ ऊ बजेटहरू आउँदाखेरि के के भयो भनेर बनेका थिए, रामशरण महतको बारेमा पनि प्रश्नहरू त बनेकै थियो। योभन्दा अगाडि धेरै समितिहरू बनेका थिए। तर अहिले सत्ता पक्षले यत्रो 72,000 मान्छेको सम्पत्ति, आफ्नो दुःख गरेर राखेको सम्पत्ति डुब्दै गर्दा मलाई त लागेको थियो पार्लियामेन्टमा सबैले सर्वसम्मतबाट समिति बनाएर यो देशका जनताको घोटाला भएको पैसा फिर्ता गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्ने आश थियो। तर यो सत्ताले जनता भनेको केही होइन, जनताको पैसासँग हामीलाई मतलब छैन, तर एउटा व्यक्तिको नाममा समिति बन्न हुँदैन भनेर उहाँहरूले हामीलाई पेल्नुभयो। म यहीँबाट भन्न चाहन्छु, देशको उप प्रधानमन्त्री गृहमन्त्री व्यक्ति हुन्छ, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ भने राज्यको सरकारको हो। आज अरू गठबन्धनका साथीहरूले भनिदिन्छ व्यक्तिको नाममा समिति बन्दैन। देशको गृहमन्त्री चाहिँ व्यक्ति हो भने सरकारको, राज्यको हो। यो कुरा हामीलाई उत्तर दिनुपर्छ भन्ने प्रश्न राख्न चाहन्छु। देशको गृहमन्त्री बोल्दै गर्दा यो देशको राज्य बोलेको हुन्छ। उहाँ जानुभयो, चितवनमा उत्रिनु भयो, जीबी राई भगाउने को हो? योभन्दा अगाडिको सरकार हो। म प्रश्न गर्न चाहन्छु, यो सरकारमा त्यतिखेर को थियो? प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, गृहमन्त्रीमा अहिलेका परराष्ट्र मन्त्री नारायण काजीजी हुनुहुन्थ्यो। तागत छ रविजी, तपाईँ गृहमन्त्री हो भने अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई थुनेर पक्रा पुर्जी जारी गरेर छानबिन गरेर ल्याउनु पर्यो जीबी राईलाई भन्ने प्रश्न गर्न चाहन्छु। त्यति मात्र होइन, एउटा देशको गृहमन्त्रीले बाहिर बोले पनि होइन, संसद देशको सबैभन्दा ठुलो ठाउँ संसदभित्र बसेर बोल्दै गर्दा हाम्रा पार्टीका महामन्त्री उपसभापतिदेखि सबै साथीहरूलाई उहाँले चार्ज लाउनु भएको छ। गृहमन्त्रीलाई भन्न चाहन्छु, रविजी तपाईँ गृहमन्त्री हो, यो देशको उप प्रधानमन्त्री हो, तपाईँलाई यति धेरै सूचना रहेछ, नेपाली काङ्ग्रेसका महामन्त्रीले यस देशको सूचना अर्को देशमा बेच्नु भएको छ भनेर भन्नुभयो। तपाईँ बोल्ने ठाउँमा होइन, गर्ने ठाउँमा हुन्छ, गरेर देखाउनुहोस् भनेर हामी जवाफ दिन चाहन्छौँ। तागत छ उहाँको? गृहमन्त्री भएर जे जे पाए त्यही त्यही भन्ने यति संवेदनशील कुरामा यही संसदभित्र एउटा सांसद हाम्रो देशको सूचना बेच्ने छ भनेर उहाँले बोल्नुभयो। म प्रचण्डजीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजी, कि तपाईँले तपाईँको सरकारको मन्त्रीलाई कारवाही गर्ने हिम्मत गर्नु पर्यो कि को सांसद हो तपाईँले प्रुफ पुर्याएर त्यो सांसदलाई कारवाही गर्नु पर्यो? राज्यले जे पाए त्यो बोल्न पाउँदैन भनेर हामीले प्रश्न उठाउनुपर्छ भन्ने पनि भन्न चाहन्छु। अर्को एउटा कुरा, अचम्मको कुरा उहाँहरूले हामीलाई भन्नुभएको छ, तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ विद्यार्थी साथीहरूले पनि। नेपाली काङ्ग्रेसले हाम्रो सरकार ढाल्नको निम्ति हामीलाई चाहिँ यस्तो गरेको, कसरी हामीले सरकार ढाल्न खोज्यौँ? उहाँहरूको गठबन्धनको सरकार छ, हामीले त यति मात्र भनेको हो नि त, देशको जनताको डुबेको सम्पत्तिको नाममा उप प्रधानमन्त्री एवं गृहमन्त्रीको नाम आयो, छानबिन समिति बनाऊ र छानबिन गरौँ, जो दोषी हो त्यसलाई कारवाही गरौँ भनेको। उहाँहरूले हामीलाई सत्ता ढाल के रविजीलाई हामीले भनेको छ? तपाईँले चाहिँ उहाँहरूलाई दिएको समर्थन फिर्ता लिएर सरकार ढाल्नु भनेर हामीले राखेको छौँ र हामीलाई चार्ज लाउन पाइन्छ? यहीँबाट भन्न चाहन्छु, त्यो पनि तपाईँहरूलाई पनि प्रश्न गर्ला नि, तपाईँहरूले पनि बुझ्नुपर्ने भएर मैले यति कुरा भने। त्यति मात्र होइन, उहाँहरूले हामीलाई धेरै कुरा भन्नुभएको छ, हामीलाई धेरै कुरा चाहिएको छैन। गृहमन्त्रीले बरबराउँदै त्यहाँ धेरै भ्रष्टाचारका कुरा उठाउनुभयो, तर अहिले सर्वोच्चले गरेको गिरिबन्धु टी स्टेट हरायो, ओम्नी हरायो, यति हरायो, नेपाल ट्रस्टको जग्गाका सबै हरायो, प्रधानमन्त्रीका यत्र क्यान्टोनमेन्टका कुराहरू आएका छन्, सबै हरायो। दोष जति सबै कसलाई? काङ्ग्रेसलाई। तागत छ भने यहीँबाट भन्यो, हामीले दलको बैठक गरेर भन्यौँ, तागत छ भने समिति बनाएर एक एकको छानबिन गरेर कारवाही गरेर देखाउ सरकार भनेर भनेछौँ। किन चुप लाएर बस्नु भएको छ उहाँहरू? त्यस कारणले राज्य भनेको, सरकार भनेको बोल्ने होइन, गर्ने हो, गरेर देखाउनु पर्यो भन्दै यी प्रश्नहरू अब हरेक विद्यार्थी साथीहरूले पनि उठाउनु पर्ने बेला आएको छ र उठाउनुपर्छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। म यहाँ हेर्दैछु हाम्रा दिदीबहिनी 5-6 जना हुनुहुन्छ यहाँ, तपाईँहरू पनि डरै गरी लाग्नुहोस् राजनीतिमा, आफ्नो क्यारियर पनि बिल्डअप गर्नुहोस्। राजनीति गर्न मन लाग्छ राजनीति गर्नुहोस्, राजनीति गर्न मन लाग्दैन तपाईँलाई पढेर वकिल हुन मन छ भने वकिल हुनुहोस्, डाक्टर हुन मन छ भने डाक्टर हुनुहोस्, के के हुन मन लाग्छ हुनुहोस्, तर आफ्नो खुट्टामा उभिन सक्ने गरेर हुनुहोस्। अब यस देशमा महिलाहरूलाई पनि हामीले संविधान बनाउँदै गर्दा धेरै अधिकार दिएको छ, त्यो अधिकारलाई सम्मान गर्न र त्यसमा सहभागी हुनका लागि तपाईँहरूलाई पनि आह्वान गर्दै नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई यो अहिले यो कमिटी बन्दै गर्दा तपाईँहरू सर्वसम्मत रूपमै बन्नुहोस् भन्ने पनि शुभकामना दिँदै धेरै लामो पछाडि तपाईँहरूको सम्पर्क समितिको अधिवेशन भएकोमा शुभकामना दिँदै अब आउने कमिटीले चाहिँ छिटो छिटो अधिवेशन गरेर लिडरसिप पनि आफ्नो डेभलप गराएर अगाडि बढ्नुहोस् भन्ने बाँकी कुरा अरू कुरा हाम्रो महामन्त्रीजीले राख्नुहुन्छ भन्दै तपाईँहरू बिचबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।